आजबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नेकपा एमाले लगायतका दलसँग चुनावी तालमेलबारे छलफल गर्न समिति बनायो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई आइतबार पनि सार्यो। अदालतमा दर्ता भएको नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी 5वटै रिट आज न्यायाधीश मनोज कुमार शर्माको इजलासमा परेसँगै सुनवाई सारेको बताए। संविधानको अपमान गरेको भन्दै काभ्रेका सत्ता गठबन्धनका युवाहरूले राष्ट्रपतिलाई ध्यान आकर्षण पत्र बुझाए। युवाहरूको सहायक प्रमुख जिल्ला अधिकारी अमर दीपक सुनारलाई संयुक्त ध्यानाकर्षण पत्र बुझाएको बताए। सन्दीप लामिछाने दुबईमा पक्राउ परे, अब प्रहरीले नेपाल ल्याउँदै कहिले ल्याउँछ त? यसमा पुरा जानकारी। काठमाडौँमा हराएको टुकुचा भेटियो भन्ने उद्वेग लाग्दो समाचारले 30 भदौ 2079 देखि झ्याली पिटियो। हराएको कुरा खोजेर भेटिएको अर्थात् नै भए जस्तो प्रचार प्रसार गर्ने पारा र सर्वसाधारण देखिएको सानलाई झन तहल्का यस्तो पिटियो। नागरिकता विधेयक प्रमाणीकरणको समस्या सत्ता गठबन्धन नेपाल सरकार र राष्ट्रपति कार्यालयका बीच रहेको असमझदारीका कारण उत्पन्न भएको बदलाको भावना प्रेरित समस्या भएको यस्तो बताए। अन्तत सीमा सुरक्षाका लागि नवलपरासीमा खटिएको सशस्त्र प्रहरीले सीमा संयुक्त गस्तीलाई तीव्रता दियो। चाडपर्व नजिकिएसँगै सशस्त्र प्रहरीले नेपाल प्रहरी र भारतीय असैनिक बलको संयुक्त गस्तीलाई तीव्रता दिएको सशस्त्र प्रहरी बलले यस्तो बतायो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलीय गठबन्धनसँग देश बनाउने समर्थन नरहेको बताउँदै उनले कसको नेतृत्वमा आगामी निर्वाचनमा जाने भनेर नेता चुनाव नसक्ने, पाँच दलीय गठबन्धनसँग कुनै समर्थन नभएको दावी गरे। नेपालमा डेङ्गुले गर्यो पुरै तहस नहस। डेङ्गु सङ्क्रमणबाट नेपालमा हालसम्म 27 जनाको ज्यान गयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत साउनदेखि हालसम्म 27 जनाको डेङ्गुबाट ज्यान गएको र हालसम्म देशभर 21,352 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको बताए। अब नेपालमा के होला त हालत, यसमा सम्पूर्ण जानकारी। खोटाङमा म्यादी प्रहरीका लागि 1511 जनाको आवेदन पर्यो। आगामी मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 347 महिला र 1164 पुरुषको आवेदन परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक रामबलक राईले बताए। निर्वाचन आयोगले असोज 15 देखि 25 गतेभित्र निर्वाचन अनिकृतको कार्यालय स्थापना गर्न जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दियो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन प्रयोजनका लागि 165 निर्वाचन क्षेत्रमा निर्वाचन अनिकृतको कार्यालय खोज्ने आयोगको तयारी। एकाएक मालपोत कार्यालय बर्दियाका प्रमुख खत्रीसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दामा थपिए। एकाएक डिभिजन कार्यालय सुर्खेतका तत्कालीन डिभिजन वन अनिकृत दलहरूसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दामा थपिए। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेको र माओवादीमा प्रवेश गर्ने हल्ला झुट रहेको यस्तो दावी गरे। प्रधान सेनापति प्रभुराम शर्माले त्रिभुवन आर्मी क्लब प्रशिक्षण तथा खेलाडीलाई नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा मर्यादित र अनुशासित रूपमा प्रस्तुत गर्न निर्देशन दिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नेकपा एमाले लगायतका दलसँग चुनावी तालमेलबारे छलफल गर्न समिति बनाएको छ। राजेन्द्र महतको नेतृत्वमा बनेको समितिमा सरसिंह भण्डारी, अनिल कुमार झा, शुभेन्द्र सुल्भ, लक्ष्मणलाल कर्ण र जितेन्द्र सुनल रहेका छन्। यो समितिले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ एमाले लगायतका विचार मिले दलहरूसँग सहकार्य गर्न वार्ता गर्ने अध्यक्ष महन्त ठाकुरले जानकारी दिएका छन्।
दर्शकबिन लोसपा अध्यक्ष महन्त ठाकुरले नेता राजेन्द्र महतको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा सरहस्य भण्डारी, अनिल कुमार झा, शुभेन्द्र सुल्भ, लक्ष्मणलाल कर्ण र जितेन्द्र सुमान सदस्य रहेका छन्। लोसपाले पाँच दलीय गठबन्धनसँग तालमेल गर्न खोजेको थियो। पाँच दलीय भित्रै विवाद नमिलेपछि एमाले लगायतका दलहरूसँग तालमेल गर्ने तय गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँमा हराएको टुकुचा भेटिएको भन्ने उद्देश्य डरलाग्दो समाचार भदौ 2079 देखि झ्याली पिटिएको छ। हराएको कुरा खोजेर भेटिएको अर्थात् भए जस्तो गरी प्रचार प्रसार गर्ने पारा र सर्वसाधारण देखिएको उचानलाई झन हेर्दा हाम्रा सञ्चार माध्यम मात्रै नभएर सबै क्षेत्र सम्पदाका मामिला निकै सचेत र अत्यन्तै देखिएको तर वास्तविक यस्तो नभएको बताएका छन्। बरु यसले हामी प्राकृतिक तथा सांस्कृतिक सम्पदाका मामिला सामान्य ज्ञान पनि नराख्ने र उदासी रहने गर्दा भन्ने जनाउँछ। काठमाडौँ महानगरपालिकालाई पनि टुकुचाको बारेमा भर्खरै मात्र थाहा भएको कुरा होइन। अतिक्रमण ठाउँमा संरचना हटाउन विगतका दिनमा पटक पटक सूचना जारी गर्ने तथा पुनर्निर्माणका लागि बजेट नै छुट्याउने काम नभएको होइन, तर नसकेको मात्रै हो। यसअनुसार हराएको टुकुचा भेटिएको होइन, बरु हराउँदै नहराएको कुरा भेटियो भन्ने लागेको बताएका छन्। सधैँदेखि बग्दै आएर बागमतीमा बिलाइ हुने यो एउटा सानो नदी हो। बागमती विष्णुमती लगायतका नदी जस्तै यसको उच्चारण रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन सीमा सुरक्षाका लागि नवलपरासीमा खटिएको सशस्त्र प्रहरीले सीमामा संयुक्त गस्तीलाई तीव्रता दिएको छ। चाडपर्व नजिकिएसँगै सशस्त्र प्रहरीले नेपाल प्रहरी र भारतीय सैनिक बल एसपीको संयुक्त गस्तीलाई तीव्रता दिएको सशस्त्र प्रहरी बल नेपाल 926 हेड उपरीक्षक रूपकुमार छेत्रीले बताएका छन्। गस्ती बढेसँगै सीमा क्षेत्रमा चोरी निकासी नियन्त्रणमा पनि कमी आएको र जसका कारण राजस्व सङ्कलन पनि वृद्धि भएको बताएका छन्। सीमा सुरक्षाका लागि 926 हेड 5वटा बिओपी र 2वटा सुरक्षा बेस क्याम्पस रहेका छन्। महातका सबै युनिटले बिहानैदेखि रातिसम्म गस्ती बढाएर सीमा क्षेत्रको सुरक्षा र चोरी निकासी एवं सम्भवतः आपराधिक निगरानी बढाउने आएको सशस्त्र प्रहरी उपरीक्षक छेत्रीले बताएका छन्। नवलपरासी जिल्ला भारतको युपी र बिहार प्रदेशसँग जोडिएको छ। सीमा सुरक्षा र अन्य गतिविधिलाई निगरानीमा बढाउन समय समयमा दुई प्रदेशका भारतीय सुरक्षाकर्मीसँग मिलेर संयुक्त गस्ती गर्दै आएको बताएका छन्। यसले दुवै देशतर्फ हुने चोरी निकासीदेखि आपराधिक क्रियाकलाप नियन्त्रणमा सहज भएको छेत्रीले बताएका छन्। सीमा क्षेत्रमा पोल्टिङ र पैदल गस्ती बढाएपछि अहिले 6 महिनाको अवधिमा 1 करोड 47 लाख राजस्व समेत सङ्कलन भएको सशस्त्र प्रहरीले जनाएको छ। चिनिया कपडा, मोबाइल, इलेक्ट्रोनिक सामान बरामदबाट उक्त राजस्व सङ्कलन भएको बताएका छन्। दर्शकबिन यसै गरी आउन सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन खोटाङमा म्याग्दी प्रहरीका लागि 1511 जनाको आवेदन परेको छ। आगामी मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 347 महिला र 1164 पुरुषको आवेदन परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक रावल राईले बताएका छन्। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षा जिल्ला प्रहरी कार्यालयले गत भदौ 20 गतेदेखि असोज 6 गतेसम्म दरखास्त आह्वान गरेको थियो। म्याग्दी प्रहरीको स्वास्थ्य परीक्षण तथा शारीरिक तुरुन्त परीक्षा असोज 9 गतेदेखि असोज 14 गतेसम्म सञ्चालन हुने जिल्ला प्रहरी कार्यालयले जारी गरेको सूचनामा उल्लेख रहेको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा म्याग्दी प्रहरीका रूपमा काम गरिसकेका र पूर्व सुरक्षाकर्मीले भने स्वास्थ्य परीक्षण तथा शारीरिक तुरुन्त परीक्षा दिन नपर्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। म्याग्दी प्रहरीको अन्तिम नतिजा असोज 25 गते प्रकाशन हुने बताएको छ। जिल्लामा करिब 12 देखि 1300 को हाराहारीमा म्याग्दी प्रहरी छनौट गरिने सूचना अधिकारी एवं प्रहरी निरीक्षक राईले बताएका छन्। प्रहरीमा परीक्षामा उत्तीर्ण म्याग्दी प्रहरीले सुरक्षा व्यवस्था सम्बन्धी तालिम लिएपछि नेपाल प्रहरीको जवान सरह तलब, पोसाक र रासन उपलब्ध पाउने गरी कार्यक्षेत्रमा खटिनुपर्ने कार्यालयले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई आइतबारका लागि सरेको हो। अदालतमा दर्ता भएको नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी 5वटै रिट आज न्यायाधीश मनोज कुमार शर्माको इजलासमा परेको थियो, तर सुनवाई आउँदो आइतबारलाई सरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पाण्डेले जानकारी दिएका छन्। अधिवक्ताहरू सुनिल रञ्जसिंह, सागर बराल लगायतका 5 जनाले दायर गरेका छुट्टा छुट्टै रिटमा नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको बताएका छन्। विधेयकलाई प्रमाणीकरण गर्ने समय सीमाभित्र नेपालको संविधानको धारा 113 को उपधारा 4 अनुसार प्रमाणीकरण नगरी नेपालको संविधानको उल्लेख गरेको रिटमा उल्लेख रहेको छ। राष्ट्रपति भण्डारीले सङ्घीय संसदका दुवै सदनबाट पारित भएर दोस्रो पटक शीतल निवास पुगेको नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेको बताएका हुन्। दर्शकबिन यसै गरी आउनु अर्को खबरतर्फ लागौँ। दर्शकबिन संविधानको अपमान गरेको भन्दै काभ्रेका सत्ता गठबन्धनका युवाहरूले राष्ट्रपतिलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। युवाहरूले सहायक प्रमुख जिल्लाधिकारी अमरदीप सुनारलाई संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएको बताएका हुन्। नेपाली काङ्ग्रेस निकट नेपाल तरुण दल, नेकपा माओवादी निकट र समाजवादी पार्टीका युवा सङ्घ नेपालका युवा जिल्ला प्रशासन कार्यालय पुगेका थिए। युवा सङ्गठनको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै गम्भीर रूपले प्रहार गरेकाले ज्ञानपत्र बुझाएको तरुण दलका जिल्ला अध्यक्ष सुजन लामाले बताएका छन्। राष्ट्रपतिको गैर संवैधानिक कदमबाट जनताले निर्वाचन गरेको सङ्घीय संसदको घोर अपमान र अमूल्य भएको भन्दै ज्ञानपत्र बुझाएको काभ्रे जिल्ला अध्यक्ष दोर्जे लामाले जानकारी दिएका छन्। राष्ट्रपतिको जनविरोध कदमबाट नागरिकता प्राप्त गरिसकेकाले नेपाली आमाबुबाका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका युवा सङ्घ काभ्रे इन्चार्ज ईश्वर बन्चाराले बताएका छन्। नागरिकता विहीन नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार वञ्चित गरिएको काभ्रे इन्चार्ज प्रदीप लामाले जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलीय गठबन्धनसँग देश बनाउने समर्थन नरहेको बताएका छन्। उनले कसको नेतृत्वमा आगामी निर्वाचनमा जाने भनेर नेता चुन्न नसक्ने पाँच दलीय गठबन्धनसँग कुनै पनि समर्थन नरहेको बताएका छन्। उनले नेकपा एमालेसँग त्यो समर्थन रहेको र भावी प्रधानमन्त्रीको रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेको स्पष्ट पारेका छन्। म सोध्न चाहन्छु, पाँच दलीय गठबन्धनको प्रधानमन्त्री को हो? हामीले त केपी ओली भनेर घोषणा गरिसक्यो। उनले भनेका छन्, जसले नेता चुन्न सक्दैन त्यस्ताले देशको भविष्य बनाउने समर्थन राख्दैनन्। हामीले नेता चुनेका छौँ, देश बनाउने समर्थन पनि हामी राख्छौँ। उनले पाँच दलीय गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउवा हो भन्ने प्रश्न गरेका छन्। पाँच दलीय गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउवा हो भन्ने मङ्सिर 4 गते हुने निर्वाचनमा केपी ओली र शेरबहादुर देउवा बीच जनमत सङ्ग्रह रहेको बताएका छन्। उनले धेरै दलहरूका कारण तीव्रता बढ्दै गएको बताएका छन्। जति धेरै दल त्यति धेरै ध्रुवीकरण हुने भएकाले एमाले ठुलो पार्टी बनाउन आग्रह गरेका छन्। हामीले देखेका छौँ, जति धेरै दल त्यति धेरै ध्रुवीकरणको खतरा हुन्छ। त्यसैले अब एमाले ठुलो पार्टी बनाएर देशलाई समृद्ध बनाउनुपर्छ, उनले बताएका छन्। उनले आकाश र समुद्रमा नेपालको पनि हक रहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अवधारणा ल्याइएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपालमा डेङ्गुले पुरै तहस नहस गरेको छ। नेपालमा डेङ्गु सङ्क्रमणबाट हालसम्म 27 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत साउनदेखि हालसम्म 27 जनाको डेङ्गुबाट ज्यान गएको बताएका छन्। मन्त्रालयका अनुसार गत साउनदेखि हालसम्म देशभर 21,352 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको बताएका छन्। जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 16,236 जनामा डेङ्गु सङ्क्रमण देखिएको बताएका छन्। यस्तै लुम्बिनीमा 2,743, सुदूरपश्चिममा 758, प्रदेश 1मा 585, गण्डकीमा 496, मध्य प्रदेशमा 305, कर्णालीमा 229 जनामा सङ्क्रमण देखिएको बताएका छन्।